नेपालको एयरपोर्टको अवस्था चाहिँ यस्तै हो, जहिले पनि डिले नै हुन्छ।
अन्त पर्खिँदा चाहिँ यस्तो हुन्छ।
अब भनि नै गर्छ कि हिस्ट्रीमा चाहिँ यो लुक्लाको एयरपोर्ट चाहिँ वर्ल्डको नै मोस्ट डेन्जरस एयरपोर्टमा काउन्ट हुन्छ भनेर। र यो चाहिँ किन काउन्ट भएको भनेर चाहिँ आज चाहिँ यो सबैले थाहा पायो, किन चाहिँ भनेर चाहिँ जान्दा चाहिँ कस्तो हुन्छ उड्दाखेरि चाहिँ भनेर। अन्त अहिले त सबैजना खुसी नै छ, बादमा उड्दा चाहिँ यिनीहरू स्याड हुन्छ। यो एयरप्लेनको क्यापेसिटी चाहिँ म्याक्सिमम् 16 जना जस्तो मात्रै अट्दो रहेछ। डराएर कहाँ हुन्छ हौ त्यसरी ट्रेकिङ गर्नु आएर? अहिले चाहिँ हामी लुक्ला एयरपोर्टमा छु। यो लुक्ला एयरपोर्ट चाहिँ वर्ल्डको मोस्ट डेन्जरस एयरपोर्ट हो।
यहाँ त मलाई कुहिरोले भरोसा त तपाईँले 1000मा दियो। त्यो त यहाँ हुन्छ।
यो चाहिँ पासाङ लामो गेट हो, जो चाहिँ फर्स्ट एभरेस्ट चढेको नेपालबाट नेपाली। अनि हामी चाहिँ आज अलरेडी फ्लाइट डिले भएको कारणले चाहिँ बस्नु रेस्ट चाहिँ छैन हाम्रो। यो सब चाहिँ एभरेस्ट बेस क्याम्प जाने हो। अब यति बेसी हुन्छ एभरेस्ट बेस क्याम्प जाने चाहिँ। अहिले चाहिँ हामी ढिलो भएर चाहिँ यति भेट्यो, नभए चाहिँ अरू त सब गइसक्यो। हुनु त आज हाम्रो डे वानमा चाहिँ हामी स्टे चाहिँ मोन्जो गर्ने थियो, तर फ्लाइट ओभरै डिले भएको कारणले चाहिँ फ्लाइटै अलमोस्ट 4-5 घन्टा डिले भयो। त्यही कारण चाहिँ हामी आज मोन्जोमा नबसेर चाहिँ मोन्जोदेखि चाहिँ 3 घन्टा मुनि फाक्दिङमा चाहिँ बस्ने हामीले ग्रुप डिस्कसन गरेर त्यही हाम्रो बस्ने प्लान भयो। फिलहाल चाहिँ बिल्लु दा हाम्रो सबसे राम्रो हिँड्दैछ, सायद ओह्रालो भेटेर पनि होला स्पिडमै छ बिल्लु दा। यो चाहिँ बल्ल हामीले एउटा गुम्बा भेट्यो, फर्स्ट गुम्बा। आमामामा, पुग्यो पुग्यो पुग्यो, मास पुग्यो। फाक्दिङ फाक्दिङ, त्यहीँ बस्नु है लु भन्न।
फाक्दिङ आइपुग्यो।
फाक्दिङ आइपुग्दियो होइन त भाइ?
2.56 meters.
कच्छ हो होइन?
फिट।
मन्जिलमा चाहिँ भेट जस्तो भए पनि हल्का हल्का पुग्दिने फेरि।
आमा, कसरी के खाएको थिइस्? पेडा खाएको थिइस् के हो?
पेडा त्यो उयो के अरे?
के?
पुस्तक अरे हौ।
आमा, त्यो चाहिँ लुकेर खाँदैछ रहेछ ल। बिचरा बिलु दाले कति खोज्यो तँलाई।
सक्दिनँ भन्छ अन्त।
नाना ठिकै छ?
ठिकै छ एकदम।
ढलेको त छैन होला?
एकदम होइन।
माथि जाने, मोन्जो जाने? मोन्जो।
नाम्चे जाउँ होइन डाइरेक्ट।
फाइनली अहिले चाहिँ हामी फाक्दिङ पुग्यो। यहीँ आज हाम्रो रेस्ट वान डे कम्प्लिट भयो आज हाम्रो।
आज हाम्रो डे वान स्टार्ट भएको थियो काठमाडौँबाट। अन्त अहिले चाहिँ हामी कता पो हो?
फाक्दिङ।
6 बजी।
6 बजी फाक्दिङ पुगिरहेको छ। बिचमा हाम्रो एकदम फ्लाइट डिले भएकोले गर्दा खालि हाम्रो आधी दिन चाहिँ त्यहीँ बित्यो, नत्र चाहिँ हाम्रो 2 घन्टाको वक आज भयो। आज 2 घन्टाको वक हाम्रो राम्रै भयो, काइन्ड अफ एउटा वार्मअप जस्तो पनि भयो। अन्त भोलि अलिक फ्रेस रूपमा फेरि हिँड्नु साह्रै पर्छ भनेर आज वार्मअप जस्तो भयो 2 घन्टा। अन्त भोलि फेरि अब जानुपर्छ, भोलि अलिकति लामो वक छ हाम्रो।
6 घन्टा।
मजाले अब आराम गर्ने हो, खानापिना खाने हो यता बसेर। गुड मर्निङ गाइस, आज डे 2 हाम्रो स्टार्ट भएको छ हो। हामी फाक्दिङबाट हिँडिसकेको छ। टाइम भएको छ 7:25 इन्डियन टाइम। अन्त आज चाहिँ हाम्रो डे 2को टार्गेट चाहिँ हो नाम्चे बजार। एस्टिमेट लाउँदा चाहिँ लगभग 6 घन्टाको हिँडाइ छ। अन्त बिचमा रेस्ट सेस्ट भयो भने बढ्नु पनि सक्छ। अब हेरौँ हाम्रो केटाहरू कस्तो हिँड्छ। हिजो ज्यादा हिँडेको थिएन, 2 घन्टाकै थियो। 2 घन्टामा त राम्रै हिँडेको केटाहरू हो, तर चारैजना फिटफिटै देख्दैछु। बिस्तारै बिस्तारै हिँड्ने हो, नआत्ताली।
सुपर फिट त दावा सिंह देख्दैछ र।
केही जरुरी छैन कि छिटो नै पुग्नुपर्छ भन्ने छैन, तर हेल्दी एन्ड फिट प्रकारले चाहिँ हामी चाहिँ ट्राभल गर्ने त्यो हो हाम्रो मेन मोटिभ चाहिँ होइन। मजा पनि लिनु पऱ्यो नि त, छिटो छिटो कुदेर खालि पनि होइन नि त होइन। कच्छ तर हिँड्ने हो क्या, तर टार्गेटमा चाहिँ एकदम पुग्नै पुग्ने टाइपको छ त। ल अब चाहिँ हामी तपाईँलाई बिच बिचमा अपडेट दिँदै गर्छौँ नि त।
के हो नानी हो, स्कुल छुट्टी? स्कुल छुट्टी?
एक्जाम छ।
एक्जाम छ ल।
यो सबै मान्छे खदाहरू लगाएको चाहिँ सबै एभरेस्ट बेस क्याम्प पुगेर आइसकेको हो।
Hello mom.
एकदमै उनीहरूको अनुहारमा चाहिँ खुसी छ क्या।
दी।
हामी अहिले मन्चो पुगेको छ। टाइम चाहिँ भयो इन्डियन स्ट्यान्डर्डमा 9:10 बजेको छ। साथै मन्चो चाहिँ हाम्रो हिजोकै प्लान थियो, हिजो मन्चोमा हामी स्टे गर्ने थियो, तर हाम्रो फ्लाइट लेट भएकोले गर्दा चाहिँ हामी तल फाक्दिङ होइन, फाक्दिङमै बस्नु परेको थियो। र अहिले हामी फाक्दिङबाट 7:30मा हिँडेको, 1.5 घन्टामा चाहिँ कभर भएछ। भनेपछि हाम्रो हिजो 1.5 घन्टा चाहिँ लस भएछ होइन, तर आज 1.5 घन्टा एक्स्ट्रा कभर गर्नु पऱ्यो। अब अहिलेसम्म त स्ट्रङै हिँड्दैछौँ सबै, अब हेर्दै जाउँ।
नाना चाहिँ धन्यले त भिरमुनि खसेको धन्यले फिलिङ बताइदिनु नाना।
भिरमुनि झन्डै खसेँ नि म।
कसरी?
ठेल्दी।
कसरी?
भेडाले ठेल्दी।
भेडाले धन्यले ठेल्छ नानालाई।
घोडाले।
बिल्लु मामा।
बिल्लु मामाको। त्यो सबै ट्रेकरहरू हो, अल ओभर the world. Nepali त छनु पनि छैन त, के हो?
यो सबैले चाहिँ अब पर्मिटको लागि चाहिँ पर्मिटको टिकट काटेर चाहिँ उकालो जाने हो। विदाउट पर्मिट चाहिँ जान दिँदैन।
मिसायो।
सार्कहरूलाई चाहिँ अलिक सस्तो नै रहेछ as compare to foreign country.
अब सार्क इन्डियनहरूको चाहिँ 1500 पर्छ, फरेनर कन्ट्रीको चाहिँ 3000। यो चाहिँ माउन्ट हिलेरी भ्यू सस्पेन्सन ब्रिज हो, एसियाको सबसे लङ्गेस्ट र हाइएस्ट ब्रिज। नाम्ची देख्दैछ है अब चाहिँ।
ए नाम्चे।
के हो सबै नाम्ची, नाम्ची बजार, सिक्किमको नाम्ची चाहिँ होइन नि फेरि। यिनीहरूमा अलिक स्पिड। नाम्ची पुग्यो हामी।
अहिले चाहिँ है इन्डियन स्ट्यान्डर्डमा 12:40 भएको छ, 12:40 बजिसकेको छ। अन्त हामी चाहिँ अहिले ठ्याक्कै नाम्चे बजार पुगेर हिँड्छ। आजको हाम्रो बास चाहिँ यहीँ हुनेछ, हाम्रो डेस्टिनेसन यहीँ हो डे टूको। हामी सफलपूर्वक पुग्यौँ 12:40मा। बिहानको हामी 7:30मा हिँडेको थियौँ। हामीलाई यहाँ पुग्न एकदम कति 5 घन्टा ट्याक्कै लागेको छ है। हामीले अनुमान चाहिँ 6 घन्टा लागेको थियो, तर हामी बिचमा यस्तो ज्यादा केही बिर्सेनौँ र हामीलाई यस्तो छिटो नै पुग्यौँ हामी। अन्त छिटो पुग्नुको कारण चाहिँ के हो भन्दा चाहिँ हामीले मक्सी चाहिँ एकोमोडाइजेसन पनि आज हाम्रो यहाँ गर्ने हो हाम्रो प्लान चाहिँ होइन। अन्त जति टाइम हामीले यहाँ ज्यादा बिताउनु पायो हाम्रो त्यति नै शरीरलाई राम्रो भन्ने चाहिँ हाम्रो त्यो छ है।
ए, we reached Namche. Bye.
अब हामी सबैले नाम्चीहरू हेऱ्यो, यसो हेऱ्यो, यति साह्रो राम्रो डेभलपमेन्ट चाहिँ कसरी भयो भन्ने हामी सबैकोमा क्वेसन चाहिँ उठ्यो। र हामीले क्वेसन उठ्दा चाहिँ त्यहाँको एकजना कमिटी, सबै यो डेभलपमेन्टहरू चाहिँ कमिटीले नै हेर्दो रहेछ यहाँको नाम्चे बजारको। त्यो कमिटीको सेक्रेटरीलाई यसो क्वेसन गर्दा चाहिँ उसले चाहिँ भन्यो, यो चाहिँ 2 करोडमा चाहिँ बनाएको, बजेट चाहिँ 2 करोड हो यति डेभलपमेन्टको। अझै फर्दर उनीहरूको डेभलपमेन्टको लागि अझै प्लानिङहरू हुन्छ, के के गर्नुपर्छ कमिटीले सबै देख विचार चाहिँ कमिटीले नै गर्दै रहेछ यसमा चाहिँ।
यो चाहिँ हाम्रो नमस्ते लज हो, सुकियाको दिदीको घर हो। त्यही भएर हाम्रो क्याप्टेनले यहाँ ल्याएको छ सुकियामा। नमस्ते लज हो होइन।
मजाको चिटिक्कै छ हौ रुमहरू।
रुम चिटिक्कै छ भन्दैछ मान्छेले।
ओ ढोकामा बिस्तारै गर्नुहोस् ल, यो ढोका त एकदम।
हुन्छ, आउँदैछु। बिल्लुमाको 100मा।
रुमहरू चाहिँ के रहेछ हौ?
रुमको नि अघि 1000 भन्दै थिएन, अन्त 800 मिलाएँ। ज्यादा पनि के भन्नु होइन, आफ्नै मान्छे हो।
सस्तो मिलाएको छ त।
800 ज्यादा के भन्नु होइन, अब ज्यादा आफ्नोलाई ठगेर पनि भएन होइन।
अब ज्यादा सस्तो गर्नु भएन नि त, उनीहरूको पनि त प्रफिट राख्नु पऱ्यो।
उनीहरूको पनि होइन, अन्त 1000 हो, अब 1000 अलरेडी सस्तो होइन, किनकि खास त 2000 हो, तर 1000 अलरेडी सस्तै हो।
यस्तो माथि माथि आएर।
त्यस कारण त्यसलाई मिलाएर अब 800मा चाहिँ भएको छ, ठिकै छ। अरूमा त अघि म एकपल्ट सोधेको थिएँ एउटा त, त्यहाँ त 2500 भन्दै थियो एट्याच बाथरुमको। अरे नेपाली न सेपाली सबै होइन, तर अब के हो एट्याच लिएर पनि के गर्नु, बाहिर भए पनि एउटै हो, भित्र भए पनि एउटै हो होइन।
नेपालीलाई।
नर्मल सोधेको त्यसलाई, नर्मल त्यसले पनि 1000 भन्दै थियो।
ए
अन्त यहाँ राम्रो छ के अन्त भ्यू स्यु पनि छ मजाको।
यो चाहिँ हाम्रो नमस्ते होटलको डाइनिङ हो। सबसे फर्स्ट मामा आइरहेको छ यहाँ रेस्ट गर्नु। रेस्ट गर्नु त फर्स्ट हो यो, हिँड्नुमा लास्ट भयो भने पनि। दुईजना यहाँ फरेनर पनि छ, रेस्ट गरिरहेको छ। यो चाहिँ नाम्ची बजार हो। अहिले चाहिँ हामी एक्लामाटाइज हुनु एभरेस्ट भ्यू पोइन्टमा जाँदैछ।
यो चाहिँ हामी अहिले नाम्चे बजारको होइन, एउटा हिस्टोरिक प्लेसमा छौँ। म्युजियम रहेछ तेन्जिङ नोर्गेको। 1953मा चाहिँ जब एडमन्ड हिलरी र तेन्जिङ नोर्गे चाहिँ होइन हाम्रो सगरमाथा जब चढेको थियो, त्यति बेला चाहिँ यहीँ चाहिँ यिनीहरूले चाहिँ बेस क्याम्प जस्तो बनाएको थिएछ। किनकि त्यो टाइममा चाहिँ जब अहिलेको जुन चाहिँ बेस क्याम्प छ त्यति बेला त्यो चाहिँ भएको थिएन रहेछ क्या त। अन्त अहिले चाहिँ त्यसै कारणले चाहिँ यसलाई हिस्टोरिकल प्लेस जस्तै एउटा म्युजियम बनाइदिएको रहेछ क्या त त्यो एकदमै होइन।
अहिले चाहिँ सबै हामीले त्यहाँ हेरिसक्यो के के रहेछ। अब भित्र त देखाउनु भएन फोटोहरू।
अहिले हामी नाम्चे बजारदेखि अलिकति माथि भ्यू पोइन्टमा गइरहेको छौँ। नाम्चे बजारको एल्टिच्युड चाहिँ 3500 मिटर छ र भ्यू पोइन्टको चाहिँ 4000 मिटर छ, अन्त 500 मिटर ज्यादा छ। र हामी चाहिँ किन गएको भन्दा चाहिँ एउटा भ्यू हेर्नु पनि हुन्छ र हामीलाई हाफ डे हाम्रो हातमा छ र काइन्ड अफ होइन एक्लिमेटाइजेसन जस्तो पनि हुने, हाइटमा पनि पुग्ने। अन्त सुत्नु त फेरि हामी डाउनमै हाम्रो होटेल भइसकेको छ हो, सुत्नु चाहिँ जान्छ होइन। ट्रेक अब भन्छ नि पुरानो मान्छेहरूले क्या त, ट्रेक हाई स्लिप लो भनेर त त्यो खालको स्ट्राटेजी चाहिँ इम्पोर्टेन्ट लाग्छ क्या। अहिले आफै नै ट्रेक गर्दा चाहिँ बुझ्दो रहेछ क्या त, कतिवटा इम्पोर्टेन्ट रहेछ। सानो सानो छ तर योलाई चाहिँ एकदमै नजरअन्दाज चाहिँ गर्नै चाहिँ हुँदैन क्या त। हामी आज यहाँ बसेको होटेलमा है, नाम्चे बजारमा, यहाँको दाईको दोकान छ, रेस्टुरेन्ट र होटेल लजिङ सबै हुन्छ। र दाईको एकदम यहाँ कलेक्सन मजाको रहेछ है। हाम्रो दाई चाहिँ पहिला नै 1960हरूतिर माथि एभरेस्ट चढ्नु गएको रहेछ है। र यतातिर पनि तपाईँले फोटोहरू देख्न सक्नुहुन्छ है, फोटोहरू र यहाँ स्कीहरू पनि छ। अनि यहाँ मजाको है उहाँको त्यो हिमालमा जब चढ्दा त्यति बेला युज गरेको बुटहरू, जुत्ताहरू है, सिलिन्डरहरू रहेछ।
सिलिन्डर।
अन्त मजा मजाको चिज रहेछ।